फिनल्यान्डमा छु अहिले र अहिले रातिको 12:30 बज्दैछ। म मिड नाइटमा छु अनि यस्तो पुरै खाली रोड छ है, तर पनि मलाई थोरै पनि डर लागेको छैन। म एकदमै सेफ छु जस्तो फिल भइरहेछ। हेलो, हाई, नमस्ते and welcome to my another new vlog video है। म अहिले रातिको 12 बजे फिनल्यान्डको हेलसिङ्की भन्ने ठाउँमा, जसलाई फिनल्यान्डको क्यापिटल सिटी भनिन्छ होइन, क्यापिटल सिटीमा छु र अहिले म रातिको 12:30 बजे एक्लै हिँडिरहेको छु साथी हो। म एक्लै हिँडिरहेको छु। तपाईँलाई म यसरी क्यामेरा चारैतिर 360 डिग्री घुमाएर देखाउँदा पनि सिङ्गल मान्छे मैले यहाँ पाइरहेको छैन, सिङ्गल मान्छे छैनन्। तर सडनली मेरो अगाडिबाट नै दुईजना अहिले दौड्दै गए, दुईजना दौड्दै गए। तिनीहरू पक्कै वाकमा थिए या त तिनीहरू रनिङ गरिरहेको थिए, अफिसदेखि आएको होला, अहिले फ्री टाइम पाएको होला, अनि सायद तिनीहरू अहिले रनिङ गरिरहेछन्। र म तपाईँलाई देखाउन चाहन्छु, मेरो अगाडिमा धेरै ठुलो गार्डन छ। Garden is in the sense यसलाई हामी एउटा जङ्गलको रूपमै लिन सक्छौँ है। यो एक हिसाबले जङ्गल नै हो। पछाडि मेरो बस्ती छ होइन, अगाडि जङ्गल जस्तो छ र यहाँ अहिले सुनसान छ, तर ठाउँ ठाउँमा लाइट छ है, ठाउँ ठाउँमा लाइट छ। यहाँ एउटा पुल जस्तो छ र म एक्लै हिँड्दा पनि मलाई हुन्छ नि एउटा मनमा कि कोही मान्छे आउला र मेरो फोन सोन खोस्ला कि, मेरो पर्स खोज्छ होला कि, मसँग केही नराम्रो एक्टिभिटिज गर्न सक्छ कि, त्यस्तो मलाई डर भएको छैन क्या। जब कि म अरूको कन्ट्रीमा छु, यहाँको सोसाइटीमा मलाई कसैले चिन्दैन, मलाई यिनीहरूको ल्याङ्ग्वेज बोल्न आउँदैन होइन। यहाँ त्यस्तो इमर्जेन्सी पऱ्यो भने म के गर्छु भनेर मलाई सायद इन्टरनेट खोलेर नै ब्राउज गर्नुपर्छ होला होइन। त्यो पनि म यहाँ एकदमै सेफ फिल गर्दैछु क्या। सेफ इन the sense मैले यो भन्न खोजेको होइन तपाईँलाई कि यो कन्ट्री पुरै सेफ छ भन्न खोजेको होइन, तर एज अ एभरेज हेर्नुहुन्छ भने मलाई सेफ जस्तो फिल भयो क्या। र अहिले कतिको मिल्छ होइन, म तपाईँलाई अगाडिदेखि एकजना आउँदैछन् होइन, त्यो पनि रनिङ नै गर्दैछन्। मिन्स यहाँ 12, 12:30 बजे रातिमा मान्छेहरू रनिङ गर्दो रहेछन् क्या है, मान्छेहरू आफ्नो वर्कआउट गर्दो रहेछन् है, यहाँ दौड्दो रहेछन् होइन। मिन्स जतिखेर टाइम पायो त्यतिखेर हिँड्दो रहेछन् है। मेरो फेस हल्का ब्ल्याक कलर आइरहेछ होला, त्यो लाइटको कमीले गर्दा हो। र हेर्नुहोस् यो पुरै म तपाईँलाई अहिले देखाउँछु, पुरै अँध्यारो छ है। त्यहाँ एकजना अहिले भर्खर रनिङ गरेर जानुभएको उहाँ हो। र अर्को कुरा के आउँछ भन्दाखेरि यहाँका मान्छेहरू जुन छन् नि, तिनीहरू त्यति धेरै इन्ट्याक्ट गर्ने छैनन् क्या। मिन्स अब एक्लै रमाउने टाइपका छन् होइन, आफ्नै दुनियाँमा हुन्छन् है, आफ्नै दुनियाँमा हुन्छन्। त्यसपछि आफ्नै मिन्स तिनीहरूको हामी जस्तो हाम्रो नेचर के छ भन्दाखेरि नेपालीहरूको हामी इन्ट्याक्ट धेरै छिटो गर्छौँ क्या। नचिनेको मान्छेसँग पनि एकदमै छिटो इन्ट्याक्ट गर्छौँ, त्योसँग बोल्न खोज्छौँ र हामी एकदमै छिटो तिनीहरूसँग फ्रेन्डसिप गर्छौँ होइन, साथी बनाउँछौँ, घुलमिल हुन्छौँ क्या। यिनीहरू घुलमिल चाहिँ छिटो हुँदैनन्, यिनीहरू स्ट्रेट फरवार्ड हुन्छन् र कामदेखि काम राख्छन्। हामी जस्तो एकदमै मिलाई मिलाई बोल्ने यिनीहरूको हेबिट हुँदैन। यिनीहरू स्ट्रेट फरवार्ड तरिकाले नै बोल्छन्, जे बोल्छन् यतिकै बोल्छन्। अब यिनीहरूमा पनि त्यस्ता मान्छेहरू छन्, घटनाहरू घटिरहेकै हुन्छन्, नघट्ने होइन। हामी एज अ अरू कन्ट्रीको भएको हुनाले र एउटा भिसाको प्रोसेसबाट आएको हुनाले हामीले सेफ बस्नुपर्ने नै हुन्छ यहाँ है। तर पनि यो कन्ट्रीहरूबाट धेरै चिजहरू छन् होइन, धेरै चिजहरू छन् सिक्नुपर्ने। किनभने युरोपको फिनल्यान्ड सबैभन्दा डेभलप कन्ट्री पनि होइन है, डेभलप त छ तर त्यति धेरै एज अ कम्पेयर जर्मनी सर्मनी यिनीहरूसँग त्यति डेभलप पनि होइन। तर पनि जब यो कन्ट्रीले यति डेभलप गरेको छ भने यहाँदेखि पनि केही धेरै चिजहरू छन् जुन हामीले सिक्नुपर्ने हुन्छ क्या। किनभने तपाईँले देख्नुभएको होला घटनाहरू घटिरहेको हुन्छन् होइन, हाम्रै लालबन्दीहरूतिर बर्दिवासहरूतिर राति हिँडिरहेका व्यक्ति थिए, बाइक खोस्यो रे होइन, छिनछान भयो रे, मिसबिहेभ भयो रे, यताउता होइन, 12 बजेपछि सुनसान हुने। यी भर्खर बस गयो है, तपाईँलाई म देखाइरहेको छु। अघिदेखि मैले भिडियो रेकर्डिङ गर्दाखेरि सायद एउटा मान्छे तपाईँले पाउनु भएन, देख्नु भएन। अघि दुईजना दौड्दै गए, त्यसपछि मैले पनि सिङ्गल मान्छे पाइनँ है, सिङ्गल मान्छे पाइनँ। र यो एक्लै हुँदा पनि अहिलेसँग तपाईँहरूसँग कुरा गर्दा, म यो भिडियो बनाउँदा पनि मलाई अहिलेसम्म फिल भएको छैन कि म यहाँ एक्लै छु र यस्तो सुनसान छ, त्यस्तो टाइपको फिल भएको छैन क्या। मिन्स मैले भन्न खोजेको यो भिडियोबाट यो हो कि लाइक यो कन्ट्रीहरूमा के हुन्छ भन्दाखेरि मान्छेहरू आफ्नो दुनियाँमा हुन्छन्, सोसाइटीमा एकैचोटि अति धेरै हाम्रो हुन्छ नि, आफ्नो घरको थाहा हुनु नहुनु अनि पडोसीको घरमा के भइरहेछ भने सबै कुरा थाहा हुनु, पडोसीको घरमा के पाकेको छ समेत थाहा हुनु, त्यति धेरै इन्ट्याक्ट यिनीहरू गर्दैनन्। यिनीहरू आफ्नो दुनियाँमा हुन्छन्, आफ्नो कामदेखि काम राख्छन्, आफ्नो मतलबदेखि राख्छन्, त्यति धेरै फ्यामिलियर हुन खोज्दैनन्। र त्यो रिजनले गर्दा पनि हल्का क्राइमहरू कम भएको हो यो देशहरूमा, होइन? अनि त्यसपछि हल्का सुशासन जस्तो छ, गभर्मेन्ट राम्रो छ, एक्टिभ छ है। त्यो रिजनले पनि हल्का सेफ कन्ट्रीलाई सेफ बनाउन सकेको हो कि यिनीहरूले, त्यस्तो हो। प्रोपर टेक्नोलोजीहरूको युज गरेको छन्, होइन, क्यामेराहरूको युज गरेको छन्, त्यो चिज यहाँ छ। सो म यतिकै बाहिर निस्किएको थिएँ अनि यसो घडी हेर्दाखेरि 12, 12:30 बजिरहेको थियो। सो तपाईँहरूलाई पनि यसो एकछिन यहाँ घुमाउँ कि जस्तो लाग्यो कि मलाई है। सो तपाईँहरूको लागि आजको यो भिडियो मिड नाइट इन हेलसिङ्की है त।